हामी चाहिँ न्यु इयर कहाँ डुल्दैछौँ रे?
हामी म्युजियम जान लाग्यो, म्युजियम दुईजना मात्र।
हो, पानीमा लाउँदा होइन। यो चाहिँ हाम्रो घर नजिकै भएको म्युजियमको गेट। अब हामी यहाँभित्र छिर्दैछौँ। ल हेर्नु, आज चाहिँ टन्न मान्छे छ न्यु इयरको दिनमा। निसु दोस्त यता हेर्नु त फेरि सबैजना नै हामीलाई छोडेर गएपछि निशान्त र म मात्रै छु आज।
होइन, यहाँ त मान्छे
यतिखेर अब 4 बजेर कति 15 मिनट गइसक्यो, बल्ल हामी म्युजियममा छिर्दैछौँ। ल हिँड्नु हिँड्नु। यो चाहिँ म्युजियमको स्टेसन, कति राम्रो। ल हेर्नु है, सबैजना पर्यटकहरू घुम्न आउनु भएको छ। वसन्त ऋतुमा हराभरा हुन्छ नि त। यहाँ म्युजियमभित्र यति हराभरा छ, हजुरहरूले चारैतिर हराभरा देख्न सक्नुहुनेछ। हाम्रो टिकट
ल हिँड्नु हिँड्नु, पाइयो है टिकट फ्रीमा है।
फ्री रे।
हो।
घर चाहिँ यहाँ 2 सेकेन्ड छ हाम्रो, 70 रुपियाँ हाम्रो टिकट। एकजना हामीलाई धोका दिएर लेक साइड घुम्न गए, म र निशान मात्रै छौँ। त्यही भएर हामी चाहिँ साँझ साँझ घर नजिकैको 2 सेकेन्डको बाटो म्युजियममा अब यहाँ चाहिँ हामी एक्सप्लोर गर्छौँ होइन। नजिकको तीर्थ हेलासो त नगरौँ न त। त्यही भएर हामी चाहिँ पार्क मात्रै डुल्ने हो।
हो, गर्नु नि भएन नि त।
पार्क मात्रै डुल्ने किन भन्दा भित्र गएको धेरै महँगो टिकट, पार्कै 70 रुपियाँ हेपी हामीलाई।
दाउरा चोरेर लानुपर्छ अब।
ए बाबा, हेर्नु त कति हराभरा है।
ए
ह्याप्पी न्यु इयर भन्ने यता हेरेर।
ह्याप्पी न्यु इयर मोटु।
ल ल पनि छ बस्ने ठाउँ पानी पर्दा। अनि यहाँ उहाँ पर चाहिँ यहाँ क्याफे पनि छ है साथीहरू। यदि हजुरहरू बाहिरबाट आउनु भएको छ भने यहाँ म्युजियममा
गेमहरू पनि खेल्न मिल्ने बनाउनु पर्ने है।
बनाउनु नि त। ल ल हेर्नु, यो मेरो चपी खोकी हेर्नु कस्तो राम्रो फुल है यो। अनि यहाँ चाहिँ कता कता यो रुखतिर कोइली कराए जस्तो लागिरहेको छ क्या मलाई।
ये बड़ी अच्छी बात कही आप।
ह्याप्पी छु। ल नाच्नु, कस्तो दामी आएको है। यस्तो लिनु पर्यो त अब यो फुललाई। धेरै चुइगम पड्काउँदै हेर्ने होइन के, यहाँ आएपछि एकदमै इन्जोय गर्नु। यता हेर्नु त, धोका दिएको साथीहरूले चाहिँ तपाईँले नसम्झी इन्जोय गर्नु। हजुरहरूले यो घर देख्नु भएको नि, यसमा चाहिँ धेरै वर्ष पहिला चाहिँ, धेरै वर्षभन्दा पनि कोरोना कालभन्दा अगाडि चाहिँ म रोशनी भगवती यहाँ आएर चाहिँ फोटो खिचेको थियौँ।
तो क्या नाचूं मैं?
हेर्नु कस्तो राम्रो छ नि। यदि हजुरहरू म्युजियम बाहिर हुनुहुन्छ र यहाँ आउने सोचमा हुनुहुन्छ भने छिट्टो आउनु होला। अहिले वेदर पनि एकदम क्लियर भइरहेको छ अनि यहाँ यति रमाइलो भएको छ अहिले। यो स्प्रिङ सिजनमा चाहिँ कति धेरै फुलै फुल हुन्छ कि।
अच्छा, हमको सिखा रिया है।
अनि कति धेरैजना आउनु भएको छ अहिले चाहिँ घुम्नलाई, टाढाटाढाबाट, पोखराबाट, बाहिरबाट पनि आउनु भएको छ है।
बाहिर बाहिर हाम्रो मोटु दोस्तको भ्लगमा हजुरहरूलाई स्वागत छ र आज नयाँ वर्षको हजुरहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना।
2000 कति साल हो भन्नु न त्यो पनि।
83 सालको यहाँ हेर्नु फ्लावरहरू हेर्नु न कति राम्रो राम्रो।
यस ल अहिले यो सिजनमा त त्यस्तै हुन्छ नि त। यतातिर पनि हेर्नु त यति धेरै त पर निसु पुरा लोङदुकहरू मस्त फरफराएको है।
यो साइडतिर धेरै आउनु ल जाउँ, आज भ्लग बनाउँदै
यता चाहिँ कति धेरै मान्छे थियो, भर्खर भर्खर खाली भइरहेछ। कतिजना घर फर्किनु भएको छ भने कति धेरैजना चाहिँ आउँदै हुनुहुन्छ। यताबाट जान्छौँ हामी सिधै। यहाँ तपाईँले हिमाल पनि चढ्न सक्नुहुन्छ, हिमाल पनि छ। जस खुसी हुनुहुन्छ नि आज? ल ठिक छ।
जाउँ आउनु।
ल यो साइडबाट जाऊँ न, आउनु। यो चाहिँ यस्तो राम्रो फुल फुलिरहेको छ।
म्युजियम हो, हामी टन्नै घुम्न पाइन्छ।
के भन्नुभयो अरे फेरि भन्नु त? पाइन्छ 70 रुपियाँ तिरेपछि घुम्ने होइन, टन्न भित्रमा जान पाइन्न।
हो,
मस्त घुम्नु। यो चाहिँ सगरमाथा। ल निसु दोस्त चाहिँ यहाँ चढ्दैछ कि पुरा। मैले चढ्न लगाइदिएछु चढ्नु भनेर। चढ्नु चढ्नु। हजुरलाई हिमालमा चढेर कस्तो फिल भइरहेको?
मलाई ठिकै चिप्लो भयो क्या, चिप्लो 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 थियो।
चिप्लो भयो?
यो हिमाल जस्तो देखिन्छ मोटु, कुन कुन एङ्गलबाट हिमाल भयो।
हो हिमाल हो, सगरमाथा हो यो हाम्रो। ल हेर्नु कस्तो मजा।
माछै माछा रहेछ नि त।
यी माछा यतै आएको छ हौ। यति धेरै मान्छेहरू आउनु भएको छ भनेर त यहीँबाट पनि देख्न सक्नुहुन्छ।
यहाँ रहेछ हौ एउटा।
ल हेर्नु, यो चाहिँ म्युजियमको ब्याक साइडमा यहाँ धारा पनि छ, हरियो जङ्गलहरू। साथीहरू यहाँ चाहिँ म्युजियमको पछाडि त यहाँ काफल पो पाकिरहेको रहेछ होइन, मैले त याद नगरेको।
के गर्ने हो
यो हेर्नु न पुरै यो हाँगा पुरै कालै पाकिरहेको।
के गर्ने के म खानु? हामी त यहाँ म्युजियमभित्र हो।
एउटा दुइटा भने पनि खानु के, कस्तो राम्रो हुन्छ।
यो काफल खाँदैछौँ हामी त यहाँ।
ल जस खाना नि पाइयो, कति त सुकिसक्यो रहेछ काफल।
यहाँ रहेछ क्या धेरै।
ल आउनु आउनु, तिमी पनि काफल खान आएको हो?
खानु खाएको ऊ बोलाएको छ, तिम्रो बाबु हो त, भाइ हो। आउनु भयो, आउनु। अँ, यतैबाट जाने, यताबाट निक्लिन मिल्छ। हजुरले खानु त।
हेर्नु मेरो हात।
त्यही त नि, मेरो पनि सेम यस्तै भयो कि।
खान्छ है?
खानु कस्तो लाग्यो? गुलियो? मलाई त कस्तो अमिलो।
गुलियो अनि त्यो अमिलो अमिलो छ के।
त्यही त ट्याङ्को फ्लेभर भने नि त, ट्याङ्की फ्लेभर। रातभरि यहीँ हो कि यस्तै यही वनमा कि यति स्याल कराउँछ नि है। सुरु सुरुमा हामी यो म्युजियम नजिकै बस्दा
यहाँ त धेरै कुरा फल्दो रहेछ नि त, आरू फल्दैछ।
ए अँ है, यहाँ आरू पनि फलेछ। ल ठिक छ, सानो सानो लागेको रहेछ दाना। थाहा छ निसु, यहाँ तेजपत्ता पनि छ, तेजपत्ताको रुख पनि छ।
पैसा
यी हेर्नु यो तेजपत्ताको रुख।
तिरेर छिर्ने अनि तेजपत्ता लाने
अँ मार्ला नि त्यसरी त।
लान त। अनि यहाँ रहेछ फेरि मोटो काफल।
वाह वाह वाह, झन् यताको साइडमा डेन्जर रहेछ क्या है। घुम्न आएको कसम यहाँ यति पाइएछ कि यो के भन्छ काफल, काफल टिप्दै खाने भयो। यहीँ यसले पेट खायो हाम्रो। यहाँ चाहिँ तेजपत्ताको रुख, ल हेर्नु यहाँ तेजपत्ताको कति ठुलो रुख। ल ल फेरि यता पनि काफलको रुख देखियो कि लटरम्मै है।
अझै।
ठ्याक्क म म्युजियमभित्र आइसकेँ। यो भित्रतिर ल हेर्नु, जाति अनुसार भान्साहरू पनि छ, कस्तो राम्रो ल हेर्नु त। छन्तेल जातिको। ल हेर्नु साथीहरू, यो चाहिँ हाम्रो जातिको गुरुङ जातिको ड्रेस, महिला र पुरुष दुवैको। ल हेर्नु यहाँ चाहिँ कति धेरै फोटोहरू छन् गुरुङ जातिको, मेरो आफ्नो जातिको, हाम्रो जातिको भनौँ न। यो चाहिँ पुन जातिको, यो चाहिँ मगर जातिको। ल हेर्नुहोस् हल चाहिँ कतिजनाले सफा गर्नुभएको छ, धेरैजना चाहिँ फर्किसक्नुभयो भने कतिजना फेरि आउनु भएको छ, नयाँ नयाँ पाहुनाहरू अवलोकन गर्दै हुनुहुन्छ। त्यस गरी चाहिँ यो पोखराको म्युजियममा चाहिँ पुरानो सरसामानहरू होइन, पुरानो रीतिरिवाजको ड्रेसहरू कस्तो छ, भाँडाकुँडाहरू, जातिअनुसार पहिरन, सबै कुरा हजुरहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। अनि सगरमाथाहरू, क्याम्पिङ जाँदाको सामानहरू यति राम्रो राम्रो छ नि त यहाँ, पुरै पुरानो चिजहरू चाहिँ राम्रोसँग राख्नु भएको छ। विशेष गरेर स्टुडेन्टहरूलाई चाहिँ एकदम राम्रो हुन्छ, यहाँ धेरै ज्ञान गुणको कुराहरू चाहिँ सिक्न सक्नुहुनेछ। यहाँ पनि ल हेर्नुहोस् कस्तो राम्रो। साइडभित्र चाहिँ गुम्बा छ, सबैजना भक्तजनहरू चाहिँ दर्शन गर्न जानुभएको छ।